तस्करहरूको विरुद्धमा लड्दाखेरि आज यो मैले भोगेको छु होइन। केपी ओलीसँग त नि एक थोपो रगत हुन्जेलसम्म केपी ओलीसँग लड्छु क्या, एक थोपो रगत हुन्जेलसम्म केपी ओलीसँग लड्छु क्या, एक थोपो रगत हुन्जेलसम्म केपी ओलीसँग लड्छु क्या।
होइन, एउटा कुरो कि पक्राउ पुर्जी आयो अरे एकछिन, के का लागि आयो त? के इस्यु हुन्छ नि त्यो एउटा। मैले कसको के बिगारेको छ? मैले भन्न खोजेको हो, मैले कसको के बिगारिदिएको छ ल भन्नु न। कसलाई मैले कसको मानहानि, जस्तो मलाई साइबर क्राइमको कुरा आयो होइन, साइबर क्राइम विद्युतीय अपराध यदि लाग्ने हो भने सबैभन्दा बढी यो देशमा अपराधकै मुद्दा लाग्ने भने सिलसिलेबार मुद्दा लाग्नुपर्छ भने केपी ओलीलाई लाग्नुपर्छ, मलाई होइन।
हजुर। दुर्गाजी, यहाँले हजुर
सुन्नुहोस् है कुरा, मेरा होइन, मलाई होइन, र केपी ओलीका कार्यकर्ताहरूलाई लाग्नुपर्छ बलात्कारको मुद्दा, साइबर क्राइमको मुद्दा होइन। हामीलाई कालो मोसो लाउँदा पनि नि हामीले मुद्दा हालेर हिँडेनौँ नि, हिँड्यौँ। हामीले पवित्र तरिकाले महान कार्यमा हिँडेका थियौँ, हामीले कसैलाई मुद्दा हालेर हिँडेनौँ।
हजुर, यहाँलाई कालो मोसो लगाउनेका विरुद्ध पनि यहाँले मुद्दा हाल्नु भएन।
हामीलाई मुद्दा हाल्नु थिएन, हालेन, हालिनँ। मलाई मुद्दा हाल भन्दा पनि मैले हालिनँ, किनभने यहाँ न्याय नै पाइँदैन होइन। भनेपछि मैले त चिनेको छु नि मेरो देश। त्यसले गर्दाखेरि तपाईँले के बुझ्नुहोस् भने नि, ल मैले के गरेँ त, साइबर क्राइम भनेर हल्ला छ, अदालतले पनि साइबर क्राइम भनेर दिएको छ,
यहाँले त्यो पक्राउ पुर्जीको कपी पनि देख्नु भएको छैन।
मैले कपी पनि देखेको छैन।
हजुर हजुर
राति आउँछ पुलिसले घेर्छ, फेरि पुलिस हट्छ होइन।
हजुर।
म त आफै छक्क परिरहेको छु के हो यो नाटक भनेर।
दुर्गाजी, यहाँका विषयमा तपाईँलाई मुद्दा हाल्ने बाहिर सञ्चार माध्यममा र सामाजिक सञ्जालमा आएका हिसाबले एकजना महिला नेत्री जो सञ्चारकर्मी पनि हुनुहुन्छ, राजनीतिक दलमा पनि आबद्ध हुनुहुन्छ, उहाँले तपाईँले उहाँका विषयमा अनावश्यक अभिव्यक्ति दिनुभएको, उहाँको मान मर्दन हुने गरी टेलिभिजनहरूमा, अनलाइन सञ्चार माध्यमहरूमा अन्तर्वार्ता दिनुभएको, त्यस कारणले तपाईँका विरुद्ध पक्राउ पुर्जी जारी भएको भनेर एकजना महिलाले यहाँको विरुद्धमा फेसबुकमा मुद्दा हाल्नुभएको भनेर फेसबुकमा आफै लेख्नुभएको छ। विषयमा यहाँले कहीँ कतै के बोल्नु भएको थियो, के अपमान गर्नुभएको थियो, ल आज खुलस्त पारिदिनुहोस्।
तपाईँले अहिले जो नाम लिनुभयो नि, मैले त आजसम्म नाम पनि लिएको छैन।
हजुर, सुन्नुभएको छ? चिन्नुहुन्छ उहाँलाई?
होइन, मैले चिन्दिनँ, म चिन्दिनँ, मेरो त्यति ऊ छैन। मैले एकपल्ट मेरो हस्पिटलमा आएर कराउँदै गरेको, याङ याङ र उङ उङ गर्दै गरेको देखेको थिएँ है होइन, तर म चिन्दिनँ।
हजुर,
तर एउटा कुरो के बुझ्नुहोस् भने नि, मैले उसलाई कहिले पनि, मैले अहिले पनि भन्छु, मैले उसलाई या जोसुकै लागोस् मैले नाम लिएर भनेको छैन।
तपाईँले उहाँलाई लक्षित गरेर केही बोल्नुभएको छ?
र नाम नलिखिन मैले जुन कुरो बोलेको छु ऊ आप के भनिरहेछ भन्दाखेरि मैले गरेको, मलाई यो लगायो त्यो लगायो भनेर कान्तिपुरको चिरकटो कालेर काटेर कसले हालेको? मैले त हालेको होइन, होइन। कान्तिपुरको चिरकटो काटेर आफ्नै फेसबुकमा आफैले हालेर मलाई नै भनेको भनेर भनेपछि कसले प्रुफ गर्दैछ त त्यो कुरा? कसले प्रुफ गर्दैछ? मैले त गरेको छैन। तपाईँ कुरा कति गम्भीर छ हेर्नु न।
यो
चोरको खुट्टा काट भन्दा खुलित्त खुट्टा ताने जस्तो नि।
तपाईँले उहाँका विषयमा होइन भनेको, उहाँका विषयमै होइन भनेको त्यसो भए।
मैले उसको विषयमा भनौँ न, जो मान्छेको तपाईँले नाम लिनुभयो नि, म नाम लिन पनि चाहन्न, नाम लिने हैसियतको मान्छे पनि होइन। र उसले कतिपल्ट फेसबुक स्ट्याटस लेखेको छ, मैले एउटा पनि प्रतिक्रिया फर्काएको छैन नि,
हजुर
छैन नि, म फर्काउँदिनँ नि त। तर मैले फर्काइदिएको दिन मान्छे उभ्याइदिन्छु, फेरि लोग्ने मान्छे नै उभ्याइ नै दिन्छु।
दुर्गाजी, ठिक छ, उहाँ एकदम सम्मानित पदमा हुनुहुन्छ, कुनै एउटा पार्टीको केन्द्रीय सदस्य पनि हुनुहुन्छ, सञ्चारकर्मी पनि हुनुहुन्छ, उहाँका विषयमा धेरै टिका टिप्पणी।
होइन, म प्रुफ बिना बोल्दिनँ,
हजुर
मैले प्रुफ बिना बोल्ने गरेको छैन। त्यो प्रुफ पुर्याउने काम कसले गर्यो? फेसबुकमा कसले लेख्यो? पेजमा कसले लेखेर सेयर गरिरहेछ? न्यायको कुरो कसले गरिरहेछ? मैले त गरेको छैन।
हजुर
र मलाई साइबर ब्युरो लाग्नुपर्ने, साइबरकै मान्छेहरूलाई पनि त थाहा होला नि कुन केसमा लाग्छ कुन केसमा लाग्दैन।
हजुर। यदि यहाँले नाम नै लिनुभएको छैन भने तपाईँका विरुद्धमा साइबर ब्युरो जानुहोस्, प्रेस काउन्सिल जानुहोस् वा अदालतमै जानुहोस्, नाम नै नलिएपछि अदालतले पनि तपाईँको दाबी पुग्दैन भनेर फर्काइदिन्छ।
एकछिन दाबी पुग्दैन भनेर फर्काइदिन्छ, तर यहाँ त प्रेसर दिएर गर्न लगाइयो।
कसले प्रेसर दियो हो तपाईँलाई थुनाउन?
केपी शर्मा ओलीले प्रधानमन्त्रीले दिएको हो, यो त कुरो क्लियर कुरो छ त। तपाईँ के बुझ्नुहोस् भने नि, त्यो विषयमा धेर कुरो गर्नुभन्दा पनि नि तपाईँलाई एउटा कुरो के बुझ्नुहोस् भने, मैले जब कसैको नाम नलिकन लिएको छुइनँ भने कसरी मलाई चाहिँ नि त्यहाँ लु त्यो छ भनेदेखि नि म जस्तो सुकै सजाय भोग्न तयार छु,
हजुर हजुर हजुर। तपाईँले कसैको नाम लिनुभएको छ भने जुनसुकै सजाय पनि भोग्न तयार हुनुहुन्छ।
भोग्न तयार छु नि।
तपाईँलाई अहिलेसम्म किन पक्राउ गरेन?
पक्राउ गर्ने आधारै छैन, कसरी पक्रिन्छ त?
अदालतले पक्राउ गर भनेर आदेश दिइसकेपछि त पक्राउनु पर्ने होइन र?
होइन, अदालतलाई पनि रणभुल्नामा पारे, अदालत पनि अहिले छक्क परेको छ, पुलिसहरू पनि आफै छक्क परेका छन्।
तपाईँको त गृहमन्त्रीसँग पनि कुरा भयो भन्ने कुरा आएको छ, हो?
गृहमन्त्रीसँग पनि कुरो बुझियो, गृहमन्त्रीलाई थाहा छैन।
के भन्नुभयो गृहमन्त्रीज्यूले?
होइन, यो मलाई थाहा नभएको कुरो हो भनेर भन्नुभयो गृहमन्त्रीले। अब यो गृहमन्त्री भन्दा पनि नि कुरो के बुझ्नुहोस् भने नि, यो सिधा बालुवाटारबाट भएको कुरो हो। अब बालुवाटारमा बस्नेहरूले पनि त परिणाम त भोग्दैछन् नि त, भोगिरहेछन् होइन अहिले।
हजुर
र एउटा कुरो के भन्दैछु भने म जसले मेरो विषयमा फेसबुकमा लेख्दैछ नि, त्यो मान्छेले आफू सकिने मेलो आफै गर्दैछ।
हजुर,
कुरो बुझ्नुभयो?
तपाईँले उहाँलाई तोकेर भनेको पनि होइन, उहाँका विषयमा तपाईँले कुरा गर्नुभएको पनि छैन।
गरेकै छैन,
जसले अहिले सामाजिक सञ्जालमा मेरा विरुद्ध भन्यो भनेर भनिरहेको छ, तपाईँले उहाँलाई चिन्दा पनि चिन्नुहुन्न।
चिन्दिनँ, मेरो लेनादेना पनि छैन, मेरो केही पनि छैन। कुरो बुझ्नु
अब के हुन्छ दुर्गाजी, तपाईँ त अदालत पनि जानुभयो अरे,
होइन? म त कुन हो अदालत भनेको
तपाईँ सर्वोच्चमा गएर रिट हाल्नुभयो भन्ने कुरा आएको छ।
होइन, मैले सर्वोच्चमा रिट दर्ता गरेको छु, सर्वोच्चले न्याय देला नि त।
हजुर
मलाई पहिला पनि दिएको, मलाई अदालतप्रति विश्वास छ।
हजुर
त्यही भएर त जिल्लाले चित्त नबुझेपछि उच्च अदालत जान्छन्, किनभने जिल्लामा त यस्तो हुन्छ नि त, कम उमेरको एजेन्ट हुँदैन क्या न्यायाधीशहरू, अनि उनीहरूले त्रुटि गर्यो भनेर चेक गर्नको लागि उच्च अदालत राखेको हो।
हजुर हजुर,
उच्चमा पनि कहिले कहिले बिग्रियो भनेदेखि सुप्रिम कोर्टले हेर्छ कि त्यहाँ त पुरै 30औँ वर्षदेखि खारिएर आएको न्यायाधीश हुन्छन्,
सम्मानित अदालतमा पनि चेक एन्ड ब्यालेन्स छ।
चेक एन्ड ब्यालेन्स छ। त्यही भएर मलाई विश्वास लागेर सर्वोच्च अदालतमा मैले गएको छु। दुई छोड्दिनँ, तिन छोड्दिनँ, कुत्ताको बच्चा छोड्दिनँ। तिनीहरूले कति दुःख पाउँछन् त मलाई थाहा छ। म यसरी लडाइँ गर्दिनँ, तिनीहरूले अदालतबाटै दुःख पाउँछन्। मेरो यत्रो बेइज्जत गरेको छ नि, त्यति सजिलो छ? त्यो मेरो बेइज्जत गर्ने पेजमा लेख्नेलाई त्यति सजिलो छ? के कुरा गर्नुहुन्छ भाइ? अहिले पनि दिनको 1000लाई त नि 20औँ वर्ष खुवाइदिन्छु, त्यति त तागत छ मसँग।
त्यो त
म कहाँ केपी ओलीहरू जस्तो माई खानेको छोरो हौ? कस्तो खालको कुरा गर्नुहुन्छ तपाईँ? के कुरा गर्नुहुन्छ तपाईँ? नगर्नु नि त्यस्तो।
तपाईँका जति समर्थक छन् ती सबैलाई तपाईँ
म यो माडेहरू जस्तो लोटा बोकेर आएको सन्तान होइन नि यार। यो देशमा 260 वर्ष अगाडि यो देश एकीकरण हुँदाखेरि मेरो जिजूले 2500 रुपियाँ दिएको, म त्यसको सन्तान हो।
भोकै मर्न दिनुहुन्न। तपाईँ
के को भोकै मर्न दिन्छु म? केपी ओली लोटा बोकेर आएका मारवाडी, त्यही लोटाले मुखमा पानी खान्थे, त्यही लोटाले धुनेको सन्तान हो म। कस्तो खालको कुरा गर्नुहुन्छ तपाईँ? अब यो पनि लागोस् न साइबर ब्युरो,
अर्को एउटा साइबर लागोस्, केही छैन।
साइबरै साइबर। हेलिकप्टर त 5वटा लिएर गइदिन्छु नि। उहिले केपी ओलीको लागि पनि त मैले तिनवटा तिनवटा दुई दुईवटा हेलिकप्टर रिजर्भ गर्थेँ नि, पालेको थिएँ नि।
पाल्नु नै भएको थियो नि यहाँले,
8-8 करोडको गाडीमा चढाएर सरर र पलेटी मारेर हिँड्थ्यो नि केपी ओली मेरो गाडीमा, काजु खाँदै।
अहिले पनि दिनुभएको छ कि भन्ने।
महेश बस्नेत पाङ्गुना लाने खालको मान्छे होइन, महेश बस्नेत घर लाने खालको मान्छे होइन है। अब महेश बस्नेतको सङ्गत गरेपछि के हुन्छ बुझ्नु। भनेपछि महेश बस्नेतको सङ्गतले के गर्छ भन्ने कुरो अब त्यो मलाई मुद्दा हाल्नेको श्रीमानले बुझ्दा पनि हुन्छ।
मैले दुर्गा प्रसाईलाई संवाद गर्न आउँदाखेरि
अब नाम लिने कुरो पनि भएन,
मैले दुर्गा प्रसाईको,
अब नाम लियो भने साइबर ब्युरो लागिहाल्छ, नाम नलिँदा त लाग्दो रहेछ।
दुर्गाजी, मैले यहाँसँग संवाद गर्न आउँदाखेरि यहाँको अवस्था, तपाईँको अवस्था यस्तो होला भन्ने लाग्यो कि थिएन?
भाइ के हो साथी हो, यतिकोमा त साइबर ब्युरो लाग्दैन। नाम चाहिँ नलिने, नाम से कहाँ क्या लेना काम देखो यारो भन्ने गीत छ नि एउटा। सुप्रिम कोर्टमा मैले मुद्दा हालेको छु, दाबी पुग्यो भने म आफै हिरासत जान्छु, म भाग्दिनँ नि। केपी ओलीले चाहिँ नि संविधान दिवसको दिन कन्सर्ट मनाउन डान्स गर्न गएको थिएँ होइन, भाषण हामीलाई यहाँ सुन्नु छैन, केपी चोर देश चोर भनेको नारा त्यहाँ लागेको थियो। दसैँ पछाडि कार्तिक 7 सम्ममा त नि कोही पनि नेता निस्केर हिँड्ने वातावरण हुँदैन नेपालमा। नारा जुलुस आमसभै गर्न सक्ने नसक्ने स्थिति बनाइदिन्छु म। केपी ओलीले त गणतन्त्र के को लागि ल्याएको रहेछ भन्दाखेरि आफू र माडवाडीलाई मालिक बनाएर जनतालाई र अरू प्रकाश यो उसलाई के अरे पत्रकारहरूलाई हली बनाउन पो ल्याएको रहेछ। यस्ता कुरा हुँदैनन्, हामी हुन दिँदैनौँ। युवा जति बाहिर पठाएर अनि त्यहाँबाट चाहिँ यसका झोलेलाई खाना कसले दिन्छ? दिँदैनौँ। केपी ओलीको चान्स छैन, अब हेर्दै जानु न तपाईँ।
कुनै एउटा भूमिमा देशको प्रतिनिधित्व गरेर जाँदै गर्नुभएको प्रधानमन्त्रीज्यूलाई चाहिँ किन नराम्रो भन्ने हुनुहुन्छ?
यो मान्छे नै गतिलो होइन नि, त्यहाँबाट चाहिँ गतिलो मान्छेलाई पो गतिलो भन्नुपर्छ त। हामीलाई सिद्ध्याउने, हाम्रो देश नाङ्गो बनाउने, हामी नेपालीका घर जग्गा जीवन लिलाम गराउने मान्छे नै यही हो। म त मान्छेलाई त तपाईँ भन्दिनँ, अब लान्छ भने लैजाओस्, कहाँ लाँदो रहेछ, देखिगयो यसको पुलिस, देखिगयो यो प्रशासन।
हाम्रो प्रधानमन्त्रीज्यू त यो देशको सबैभन्दा ठुलो राष्ट्रवादी व्यक्तित्व, विकासका सन्दर्भमा पनि प्रधानमन्त्रीज्यूले सामाजिक सञ्जालमै जानकारी गराइरहनु,
तपाईँलाई म भन्दिनँ, उताबाट फर्केर आउने बित्तिकै राजीनामा दिनुपर्छ यो मान्छेले, त्यो वातावरण भइसकेको छ।
कहाँबाट थाहा पाउनुहुन्छ हौ यस्ता कुरा?
मैले अनि त्यहाँबाट त्यही कुरो लेखिदिएको कारणले त मलाई उ गरेको।
कहाँ संयुक्त राष्ट्रसङ्घको उसमा कहाँ युक्रेन रुस होइन, ग्लोबल वार्मिङको कुरामा हुन्छ, बाइडेन होइन ट्रम्पहरूसँग कुरा हुन्छ। कहाँको राजाराम कहाँको गङ्गुतेली
5-7 हजार युवाहरू हिजो दरबार मार्गमा उपस्थित हुनुभयो। उहाँहरूकै एट्र्याक्सन तान्नका निमित्त हाम्रो प्रधानमन्त्रीज्यूले जिन्सको प्यान्ट, क्याप टोपी, थुप्रै यङ स्टारहरूले लगाउने टाइपको कपडा लगाएर यङ देखेर जानुभएको थियो।
भर।
अनि हाम्रो प्रधानमन्त्रीज्यूसँग तपाईँ सक्नुहुन्छ?
त्यही भएर त मान्छेले मुख छाडे होइन, त्यहाँ चोर कि चोर भाषण सुन्न आएको छैन, ए चोर होइन भन्दै थिए। यो कुरामा पनि मलाई साइबर ब्युरो लाग्छ होला होइन। मसँग जो जो ठोकियो त्यो सकिन्छ। मलाई मेरो बाउले भनेको छ, लग्नमा बृहस्पति छ कान्छा तेरो, तँलाई बजिया भन्ने मान्छे बिरामी हुन्छ भनेर भनेको छ।
ए बिरामी नै पो
केपी ओलीको दिन सुरु कहाँ भएको उल्टो दिन तपाईँलाई थाहा छ? जब दुर्गा माताको पोहोरको साल मूर्ति लान दिएन नि झापामा, केपी ओलीको त गयो पार्टी सक्यो। कहाँको केपी ओलीको पार्टी छ?
कसरी सक्यो भन्नुहुन्छ हो?
केपी एकछिन बालेनका एकछिन बालेन भाइको मेयरको 10 जना मान्छेले टी सर्ट लगाएर हिँडिँदाखेरि केपी ओलीको बालकोट र बालवाटार थर र कामदो रहेछ।
तपाईँलाई गाली गरेपछि प्रधानमन्त्री त उहाँ त प्रधानमन्त्री बन्नुभयो
मसँग प्रहरी नै छेउमा आइपुगेको छैन अहिलेसम्म।
त्यो।
होइन, मलाई पक्रियो भने त नेपाल बन्द हुन्छ, त्यहीँबाट बङ्गलादेश सुरु हुन्छ। अब केपी ओली उताबाट आएर छपक्क राजीनामा दिएर घरमा बस्ने, हामीले पार्टी रिजर्भ गऱ्यौँ होइन, दुर्गा प्रसाईं तपाईँको शरणमा आयौँ भनेर मेरा गेटमा आउने दिन आउँदैछन्, लेखेर राख्नुहोस्।
तपाईँ भने अहिले पनि बाघ झैँ डुक्रिँदै हुनुहुन्छ।
होइन, म त एउटा कुरो, मैले त व्यवहार जिम्मा लगाएर, म त छोराहरूलाई जिम्मा लगाएर म त मर्दै निस्केको मान्छे हो। नेपाली काङ्ग्रेस एउटा लोकतान्त्रिक रहेछ, बरु प्रचण्ड धेरै लोकतान्त्रिक रहेछन्।
यहाँका विरुद्ध पक्राउ पुर्जी जारी भयो। हजुर
प्रचण्डको बेला पनि यतिको बोलियो नि, लागेन नि साइबर ब्युरो।
हजुर,
तर आज साइबर ब्युरो खेप्नुपर्ने, मैले बोल्नु नहुने, सबै बेचेर खान दिनुपर्ने केपी ओलीलाई, भएका चिज सबै मारवाडीलाई जिम्मा लाउने अनि केपी ओलीलाई साथ दिनुपर्ने हामीले, यस्तो हुँदैन।
राष्ट्रवादी नेता जति आफ्नो पकडमा राख्ने अनि कुर्लने पो रहेछ दुर्गा प्रसाईको काम।
अनि जो राष्ट्रवादी छ त्यो आउनु पऱ्यो मसँग, लाइन लागेर आउँछ, हेर्दै जानुहोस्, हेर्दै जानु। जब लडाइँ जित्ने स्थिति हुन्छ नि सबै आउँछन्। बोल्नु नहुने, सबै बेचेर खान दिनुपर्ने केपी ओलीलाई, भएका चिज सबै मारवाडीलाई जिम्मा लाउने अनि केपी ओलीलाई साथ दिनुपर्ने हामीले, यस्तो हुँदैन।
राष्ट्रवादी नेता जति आफ्नो पकडमा राख्ने अनि कुर्लने पो रहेछ दुर्गा प्रसाईको काम।
अनि जो राष्ट्रवादी छ त्यो आउनु पऱ्यो मसँग, लाइन लागेर आउँछ, हेर्दै जानुहोस्, हेर्दै जानु। जब लडाइँ जित्ने स्थिति हुन्छ नि सबै आउँछन्।